अचम्मको घटना जहाँ चाहिँ सेल्फी हान्दा हान्दै छोरा जन्मिएछ। कुन खालको सेल्फी हो? अनि छोरी पाइनस् भन्दै श्रीमतीलाई भनेछ मलाई गोर्ले छोरो चाहियो, जसरी पनि चाहियो भनेपछि श्रीमानले त अन्तमा अर्को ल्याएर सेल्फी हान्दा हान्दै छोरा पनि जन्माएछ। यो अचम्मको घटना आज तपाईहरुमाझ राखेको छौँ, सुन्नु होला, तर नहाँसिकन यो भिडियो हेरिदिनु होला। बिचरा एकजना महिला अन्यायमा परेको छ, उहाँलाई न्याय दिलाउने कोसिस गर्नुहोला। आखिर त्यो सेल्फी कस्तो थियो, छोरै जन्मिने खालको?
म पुलिस केस नगर, सिधै घरमा मेरो घरमा हुन्छ दिवस, तेरो के अरे जिल्ला र चौकीमा हुँदैन भन्ने कुरा गर्नु भएको छ।
जिल्ला र चौकीमा हुँदैन, कहाँ चाहिँ हुन्छ अरे डिभोर्स?
हजुर, घरमा हुन्छ अरे, घरमा आऊ भनेको छ उहाँले।
उहाँको आफ्नै अदालत छ के हो?
खै त्यो त थाहा भएन सर, उहाँलाई नै थाहा होला।
उहाँको आफ्नै कानुन, यहाँ सुन्नु न, उहाँको आफ्नै कानुन नियम र आफ्नै अदालत हो के हो? त्यस्तो बुझियो त यो कुराले त।
खै सर, अब मलाई त थाहा भएन, उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ।
अनि तपाईँसँग यसरी बिछोडिनुको कारण खास के होला? तपाईँले माया दिनु नसकेर हो कि के कारणले तपाईँसँग बिछोडिएर अर्कीसँग सेल्फी हानेको त?
उहाँले चाहिँ अब छोराको लागि रे छोरी भयो अरे, अनि त्यही भएर चाहिँ उसले कान्छी श्रीमती अब अहिले ल्याएको चाहिँ उहाँको 17 लाख छ अरे, अनि त्यही भएर उसले बिहे गर्छु म त्यो भन्नुभएको थियो।
बाबा, यो जमानामा नि भेदभाव,
त्योभन्दा 4 वर्ष अगाडि।
यो जमानामा नि भेदभाव, छोरै चाहिने अरे, छोरी भए नहुने अरे।
हजुर,
अनि तपाईँले सोध्नु भएन मैले अब छोरी नै छोरा र छोरी पाइदिन्छु भनेर चाहिँ माया प्रीति लगाएर प्रेम गरेर हामी विवाह भएको हो कि चाहिँ मलाई के थाहा चाहिँ छोरी जन्मिन्छ कि छोरा जन्मिन्छ भविष्यमा भनेर यो कुराहरू राख्नु भएन?
नै मैले भनेन सर, उसलाई छोरा चाहिन्छ
कारण तपाईँले छोरा घोरले छोरा नपाइदिएर।
त्यो त थाहा भएन सर।
अनि अहिले यो कुरा गर्नुभयो, फेरि झुट नबोल्नु है तपाईँ पनि फेरि है, यहाँ सत्य तथ्य कुरा निकाल्नु।
त्यही छोरा चाहिएर
भोलि तपाईँको श्रीमान सम्पर्कमा आउँछ, के कुरा उहाँले पनि भन्नुहुन्छ। तपाईँको मात्रै मिडिया होइन, उहाँको पनि मिडिया हो, सबैको मिडिया हो। त्यस कारणले अघि भन्दै हुनुहुन्थ्यो अनि छोरी चाहिँ पाएर त्यस्तो गरेको भनेर भन्नुभयो।
उहाँलाई छोरी पायो अरे, अनि उहाँले त्यो छोरी कान्छी छोरी हुने बित्तिकै 6 महिनाको हुँदा उहाँले त्यसरी बोकेर हिँड्या हो, त्यो अर्कोसँग लागेर। उहाँलाई मैले 4 सालमा भेटेर अनि त्यही अनुसारको कानुन बनाएर अब उताको कान्छीसँग नबस्ने, म तिमीसँग बस्ने भनेर चाहिँ हामीले काठमाडौँको यो बालाज्यू चौकीमा एक दिन छलफल भएर त्यहाँबाट हामी छुटेर आएर अनि म विदेश गयो। अनि त्यहाँदेखि चाहिँ पछि फेरि त्यही केटी बिहे गरेर चाहिँ अहिले त्यहाँदेखि चाहिँ मसँग कन्ट्याक्ट नभएको, अनि उताबाट चाहिँ 7 महिनाको चाहिँ बच्चा भयो अरे भनेको चाहिँ मैले सुनेको छु सर।
ए सेल्फी मात्रै होइन, बच्चा पनि भइसक्यो।
हजुर।
अरे अनि यहाँ त कुरा त अर्कै आयो त।
कस्तो त्यो सेल्फी हान्दा हान्दै बच्चा जन्मेको हो?
हजुर, उहाँ अब उहाँको श्रीमतीसँग र अब मेरो बुढासँग चाहिँ कुरा भइसकेको छ। उहाँले चाहिँ के भन्नुभएको छ कि
सुन्नु न, अनि त्यो कस्तो खालको सेल्फी हो अनि सेल्फी हान्दा हान्दै बच्चा जन्मिने?
त्यो चाहिँ त्यो 4 सालभन्दा अगाडि हो सर। अनि अहिले चाहिँ म अहिले विदेश हुँदा हुँदै चाहिँ म विदेश हुँदा हुँदा चाहिँ अब उहाँकै आफन्तहरूले भनेको नानीहरू भइसक्यो भन्ने कुरा गर्नुभयो। अनि अहिले चाहिँ नानीको जन्म दर्ता बनाउनको लागि त्यो बाबुको अब छोरा भएको छ अरे, अनि उहाँको आफन्तहरू घरमा गएर अनि जन्म दर्ताहरू बनाएर चाहिँ लिएर आएको छ भन्ने कुराहरू चाहिँ सुनेको छु सर मैले।
भनेपछि सेल्फी हान्दा हान्दै छोरा जन्माएछ नि?
हजुर,
के छ, अचम्म छ हौ दुनियाँ।
अनि तपाईँले पताउनु भयो भने सेल्फी हान्दा हान्दै पनि कसरी बच्चा जन्मिन्छ हौ?
खै त्यो त अब थाहा छैन सर, उहाँलाई नै थाहा होला।
अनि तपाईँको श्रीमानले चाहिँ फेरि तपाईँको श्रीमानको नाम भनिदिनुहोस्।
सिंह तामाङ हो। अनि उसको नागरिकतामा चाहिँ सिंह तामाङ छ, अर्को छुट्टै नाम बाहिर बोलाउने चाहिँ रमेश लामा भन्नुहुन्छ।
अनि अब तपाईँको श्रीमानसँग तपाईँ डिभोर्स गर्ने हो कि या मिलेर बस्ने हो कि जेठी कान्छी मिलेर बस्ने हो कि के कसो?
नै सर, म उहाँदेखि चाहिँ अब मैले पहिल्यै योभन्दा 4 साल अगाडि नै मैले लिएर आउनु भन्दाखेरि उहाँ आएन, भागेर हिँड्यो, धेरै दुःख दिनु भएको छ। अब उहाँदेखि चाहिँ म मिलेर चाहिँ बस्दिनँ सर।
अनि श्रीमान त खोजिदिनु पर्यो भनेर चाहिँ हामीलाई फोन गर्नुभयो। अनि त्यसो भने त नखोज्दा पनि हुने रहेछ नि त, तपाईँ मिलेर नबस्ने भए कि के चाहनुहुन्छ उहाँसँग?
अब मलाई नियमअनुसार के छ त्यो दिलाउनु पर्यो। नानी दुईटा छ, त्यसलाई बढाउने पढाउने, अब खानादेखि खाइ खर्च चाहियो सर मलाई।
हो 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 हो। र विशेष उहाँको चाहिँ तपाईँसँग छुट्टिनुको कारण चाहिँ छोरी मात्रै पाइदियो छोरा पाइदिएन भनेर चाहिँ रिसाएको रहेछ होइन त?
हजुर।
अनि अब तपाईँले कसरी जबरजस्ती छोरा पाउँछु भनेर छोरा पाउनुहुन्न होला कि पाउनुहुन्छ?
हजुर,
तपाईँले म छोरै पाउँछु भनेर चाहिँ पाउँदाखेरि छोरा हुँदैन होला,
त्यो त उहाँलाई थाहा छ सर, मलाई त केही थाहा भएन।
अरू पनि केही कुराहरू होला,
अरू कुराहरू त खासै केही छैन सर। उहाँलाई अब मैले भेट्नु पर्यो, अनि उहाँदेखि चाहिँ म मिलेर बस्नु सकिँदैन सर। दुईटा नानी बढाउने पढाउनेदेखिको खर्च चाहिन्छ मलाई। अनि त्यसले उहाँले चाहिँ अब गल्ती गरेको छ, नियम कानुन अनुसारमा मलाई के छ त्यो दिलाउनु पर्यो, त्यही हो सर।
पाउने अधिकार हक अधिकार पाउनु पर्यो तपाईँले भन्नु खोज्नुभएको।
हजुर हजुर।
आफ्नो श्रीमती हुँदाहुँदै चाहिँ यसरी श्रीमानहरू अर्कैसँग सेल्फी हानेर बच्चा जन्माइसक्छन्। आखिर यी यस्ता पीडित महिलाहरूलाई कसले दिने न्याय?
नमस्कार नमस्कार।
ए हजुरको रमेश लामै होइन नाम?
हजुर हजुर।
ए हजुरको चाहिँ यहाँनिर सेल्फी हानेको चाहिँ फोटो हामीले प्राप्त भएको छ होइन?
हजुर।
अनि हजुरको श्रीमती पनि रहेछ।
हजुर।
अनि त्यो सेल्फी चाहिँ किन हान्नुभयो, कहाँबाट हान्नुभयो भन्ने खालको तपाईँको श्रीमतीले कुरा राखेपछि
हजुर।
हजुरलाई सोध्न चाह्यौँ हामीले।
हजुर हजुर भन्नु न।
हजुर, त्यो सेल्फी हानिरहेको चाहिँ तपाईँको श्रीमती पनि छ नि होइन?
श्रीमती
हजुर।
छ।
अनि सेल्फी हानिरहेको फोटो चाहिँ को हो सर?
कहाँको सेल्फी हानेको फोटो भन्नुभयो?
एउटा फोटो हामीसँग प्राप्त भएको छ, तपाईँले चाहिँ सेल्फी हानेको फोटो एकजना चाहिँ अरूसँग हानिराख्नु भएको फोटो हामीसँग आएको छ कि यहाँ।
हजुर हजुर।
को श्रीमती हो तपाईँको?
तपाईँको श्रीमती नै उहाँ पनि?
हजुर हजुर सर हजुर।
ओ दुईजना हो श्रीमती तपाईँको?
हजुर।
ओ अनि दुईजनै श्रीमतीको तपाईँसँग तपाईँको चाहिँ बच्चा रहेछ भन्ने पनि जानकारी पाइयो हामीले, हो?
हजुर हजुर हजुर।
अब जेठी श्रीमतीलाई चाहिँ तपाईँले उहाँको गुनासो थियो, पाउने अधिकार चाहिँ दिनु पर्यो भन्ने खालको कुरा थियो,
हजुर हजुर।
सम्पर्कमा छैन, सम्पर्कमा आउनु भन्ने कुरा पनि छ उहाँको।
सम्पर्कमा छु सर, ऊ चाहिँ मदेखि सम्पर्कमा नभएको हो कि।
उहाँले चाहिँ तपाईँ चाहिँ सम्पर्कमा आउनु भएन, मेरो श्रीमानलाई सम्पर्कमा ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो कि?
म सम्पर्कमै थियो सर, ऊ विदेश गएको थियो होइन,
हजुर।
अनि ऊ विदेश गएको थियो कि मलाई सम्पर्क नभएको हो कि ऊ अपिल नगरेको।
ओ तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
म अहिले त दोलखा।
दोलखा?
हजुर काममा।
ए काममा हुनुहुन्छ?
हजुर।
एकछिन। अनि अब के गर्नुहुन्छ त नि? तपाईँको श्रीमतीले फोन गर्दा नि उठाउनुहुन्न अरे भनेर चाहिँ हामीलाई भन्नुभएको थियो।
सर मैले फोन उठाइरहेको थियो, उसले मलाई फोन के अरे विदेश गएको थियो कि उसले फोन नगरेको मलाई होइन।
हजुर
अनि अस्ति नेपालमा आएको थियो, नेपालमा आएको रहेछ, मलाई थाहा पनि थिएन। उसले फोन गरेको थियो, मैले फोन उठाइरहेको थियो।
हजुर।
अनि फोन उठाइरहेको थियो, उसले चाहिँ के भन्नुभएको थियो कि फोन के अरे सम्पर्कमा छैन भन्नुभएको थियो।
ओ
अनि म सम्पर्कमै छु त सर।
ए, उहाँसँग सम्पर्कमै हुनुहुन्छ?
हजुर
तपाईँको श्रीमतीसँग सम्पर्कैमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
अनि किन चाहिँ तपाईँको श्रीमतीले चाहिँ त्यसरी आरोप लाउनु भएको रहेछ?
त्यसको त्यस्तै हो, आएर त्यस्तो लाउने मान्छे।
अनि उहाँको भनाइअनुसार चाहिँ हजुरको आफ्नै अदालत आफ्नै नियम कानुन छ भनेर पनि हामीले सुन्नमा आयो, उहाँको भनाइअनुसार, तपाईँको श्रीमतीको भनाइअनुसार
हजुर हजुर।
हो?
के के भन्नुभयो सर, बुझेन।
ए, तपाईँको श्रीमतीको कुरा अनुसार नि, तपाईँको श्रीमतीको कुरा अनुसार हामीले बुझाइमा तपाईँको आफ्नै अदालत आफ्नै नियम कानुन पनि छ भनेर भन्नुभयो जस्तो चाहिँ हामीले बुझ्यो हाम्रो बुझाइमा।
हजुर
तपाईँको श्रीमतीले त्यस्तो खालको कुरा गर्नुभयो।
मैले त्यस्तो केही पनि भनेको छैन सर।
ओ, तपाईँलाई चाहिँ उहाँ श्रीमतीले नै भन्नुभएको रहेछ नि त, पाउने अधिकार दिनु पर्यो र भन्दाखेरि चाहिँ अब डिभोर्स दिनु पर्यो भन्दाखेरि तपाईँले अब मेरो घरमा आइज म डिभोर्स दिन्छु भनेर भन्नुभयो अरे। अब डिभोर्स त घरमा त हुँदैन होइन,
त्यही त सर, के जिल्लामा जानुपर्छ।
अदालतै जानुपर्छ।
हजुर सर, जिल्लामै जानुपर्छ।
ओ, तपाईँले चाहिँ घरमा बोलाउनु भयो अरे नि त।
के हो कुरा, के कस्तो हो भनेर सोध्नलाई हो कि सर।
ओ, त्यो उहाँलाई डर लाग्यो नि त, अब घरमा बा पिट्ने हो कि मार्ने हो कि, अहिले यस्तै छ,
ए सर, त्यस्तो आजभोलि मान्छे पिट्ने मार्ने त्यस्तो त मबाट हुँदैन सर। मैले चाहिँ राम्रै मुखले के भन्नुभएको भने घरमा आऊ, के हो के कस्तो हो, तिमीले नपाउने होइन पाउँछ भनेर मैले भनेको हो कि।
हुँदैन है? हजुर
सल्लाह त गर्नु पऱ्यो नि त सर।
हो, एकदम एकदम। तपाईँले पाउने अधिकार दिनुहुन्छ श्रीमतीलाई कि जेठी र कान्छीलाई नै राख्नुहुन्छ?
मैले त सकेसम्म मिलाएर बस भन्दा ऊ बस्न मान्दैन।
ओ, जेठी मान्दैनन्?
हजुर हजुर
अब काम त बिगारी नै हाल्नु भएछ, किनकि अब कान्छीसँग पनि नानी रहेछ होइन।
हजुर हजुर।
तर अचम्मको कुरा चाहिँ के छ भने सेल्फी हानेर बच्चा जन्म्यौँ नानी जन्म्यौँ भन्ने चाहिँ हामीले पहिल्यैचोटि सुनियो। यो चाहिँ साँच्चै के हो, सेल्फी हानेरै हो कि?
होइन सर, बिहे गरेको हो मैले, त्यस्तो सेल्फी
सेल्फी हान्दा हान्दै माया बसेको क्या हो?
ओ
किन ढाँट्ने होइन, बिहे नगरेको होइन गरेकै हो।
हजुर,
अब गरेको कुरालाई गरेकै भन्नुपर्छ, किन ढाँट्ने।
हो हो हो। किन होला तपाईँले चाहिँ जेठी श्रीमतीलाई चट्टै त्यागेर माया मारेर चाहिँ कान्छीलाई अँगालेर सङ्घालेर राख्नुभयो त?
होइन सर, यसको बारेमा त्यसको धेरै मसँग नि त्यसले पहिल्यैदेखि नै धेरै त्यो शङ्का गर्ने गुनासो त्यस्तो मलाई धेरै उ गर्थ्यो कि।
तपाईँ बेसी सेल्फी हान्नुहुन्थ्यो होला नि त, त्यही भएर गुनासो गरेको।
त्यस्तो त अब सर त्यो क्या सेल्फी हान्ने त्यस्तो त्यसले
अनि यहाँ फोटो हजुरको यहाँ सेल्फी हानिरहेको चाहिँ फोटो उहाँ तपाईँको श्रीमतीले हामीलाई पठाउनु भएको छ।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ त?
तपाईँको श्रीमतीसँग बोल्न चाहनुहुन्छ?
हजुर हजुर।
अब तोडेको नाता भए पनि अब एकचोटि जोडिएर चाहिँ बोल्नुहोस्, म तपाईँको श्रीमतीलाई फोन लगाइदिन्छु ल।
हुन्छ हुन्छ।
किनकि पुरानो हुँदैन माया, जुनी जुनी भरिलाई भन्ने गाना त सुन्नुभएको होला नि।
हजुर हजुर। तपाईँ अहिले कहाँबाट बोल्नुभयो?
म त यता परबाट, यता के अरे यो धरान भन्ने ठाउँबाट।
धरानबाट?
हजुर,
ए तपाईँ मिडियाबाट हो?
अँ मिडियाबाट हो। तपाईँको श्रीमतीसँग बोल्नु ल।
ल ल ल।
हेलो,
हजुर सर।
तपाईँको श्रीमानलाई चाहिँ हामीले सम्पर्कमा ल्याएको छौँ। तपाईँको श्रीमानले पनि धेरै आरोप लाउनु भएको छ, मेरो श्रीमती सम्पर्कमै आउनुहुन्न भनेर दुखमन गर्नुभएको छ। ल अब टुटेर गए पनि छुटेर गए पनि मिलेर बसे पनि तपाईँहरू कुरा गर्नुहोस्, बोल्नुहोस् सर तपाईँको भुपू श्रीमतीसँग।
हस् हुन्छ सर।
होइन, भुपू भएको छैन,
हेलो
हजुर, ए श्रीमतीसँग।
हेलो,
हजुर,
के भयो भनेको?
मैले आज कहाँ आउनु भनेको थियो तपाईँलाई? त्यहाँ के मान्छेलाई कहाँ बोलाउनु भएको थियो, किन नआउनु भएको?
म अनि काममा छु त, मैले भनिसकेँ नि त। म अहिले चाहिँ हिँड्न मिल्छ त?
काम ठुलै म ठुलो? काम ठुलो कि म ठुलो भन्नु?
अब हुन त अब काम पनि ठुलो, तिमी पनि ठुलो हो नि त दुइटै।
दुइटै ठुलो।
अब काम नगरिकन अब खान पाउँदैन, त्यही त हो नि।
होइन, तपाईँलाई काम ठुलो कि मान्छे ठुलो? मान्छे अब तपाईँ त्यहाँ काममा मात्रै बिजी हुने, मान्छे बिरामी भएर पुग्लो मऱ्यो भने मान्छेपट्टि लाग्ने कि त्यो कामपट्टि लाग्ने त तपाईँ?
पुग्लुकै मऱ्यो भने
मैले भने नि त दुइटै ठुलो, काम नगरिकन खान मिल्दैन भनेर,
के भन्नुभयो?
काम नगरिकन खान मिल्दैन भनेको के।
ल ठिक छ त। अहिले आज बोलाउनु भएको थियो त तपाईँ किन नआउनु भएको?
भन्छ।
के समस्या परिरहेको थियो? त्यो काम एकछिन एक सेकेन्ड छोडेर नि एकछिन त आउन सकिन्थ्यो होला नि त। त्यत्रो सरहरूले बोलाउनु भएको थियो, किन नआउनु भएको तपाईँ?
त्यही त मैले भने नि त म काममा छु भनेर। अघि भर्खर सरलाई पनि मैले त्यही कुरो त गरेको, मैले किन के अरे नराम्रो कुरो गरेँ र?
अनि तपाईँ किन नआउनु भएको? कहिले आउनुहुन्छ तपाईँ? कहिले आउने हो?
तिमी भन्न त मलाई के अरे तिमीलाई खास चाहिने के हो खास?
होइन, तपाईँले भन्नुभयो तिमीलाई दिवस चाहियो होला, म दिवस दिन्छु भन्नु भएको छ होइन? तपाईँले दिवस हुन्छ, मैले हुन्छ भन्नु भएको हुन्छ भनेको छ मैले होइन? तपाईँले चाहिँ दिवस कहाँ दिन्छु भनेको छ? घरमा। घरमा चल्ने दिवस हो? कुन कानुन नियममा छ?
मैले तिमीलाई मैले यहाँ सुन, मैले तिमीलाई डिभोर्स दिन्छु भने र?
भनेन, अहिले फेरि भनेन नभन्नु। तपाईँको स्योर गल्ती छ। तपाईँले के भन्यो? मैले हिजो बेलुका राति 7:30 बजे तपाईँले कल गर्दाखेरि नम्बर कहाँबाट पायो भन्दाखेरि मलाई पुलिसले दिनुभएको भनेर भन्नुभयो। ल ठिक छ त, त्यसो भए। अनि तपाईँले मलाई कल गर्दाखेरि तपाईँले के भन्नुभयो? कहाँ छ नानीहरू अनि तिमी कहिले आएको भनेर त्यो कुरा सोध्नुभयो? सोध्नुभयो मलाई? सोध्नु भएन। तपाईँले के भन्नुभयो?
तिमी यहाँ सुन न,
के गर्नलाई केस हालेको, तेरो बाउ गर्न केस हालेको, तेरो आमा गर्न केस हालेको भनेर तपाईँले मुख छाडे हो कि होइन?
त्यो मैले कहाँ मुख छाडेँ? तिमी फेरि गलत कुरा नगर्दा।
तपाईँले त्यस्तो भन्नुभयो अनि मैले मुख छाडेँ। तपाईँको गल्ती भएर आज तपाईँले ठुलो कुरा गरेपछि म चाहिँ चुपचापसँगले बस्नु? म कति सहेर बस्नु भन्नु? कति सहेर बस्नु? 4-6 महिनाको बच्चा छोडेर तपाईँ त्यसरी हिँड्यो। 4 वर्षसम्म त्यो बच्चालाई मैले 4 वर्ष बनाउनलाई कति गाह्रो भयो ल। त्यो बच्चाहरूलाई दुईटालाई मैले ओडामा थुनेर बाहिर ज्यामी काममा हिँडेर गयो। त्यसरी गर्दा नि तपाईँले त्यो बुझेन। मैले चौकीमा ल्याउँदा नि ए मेरो श्रीमतीले चाहिँ मलाई यसरी ल्याएर मलाई यसरी स्वीकार्यो भनेर त्यो तपाईँको दिमागमा सोच्नुभयो? सोच्नुभयो? मेरो दुईटा बच्चा छ, त्यो दुईटा बच्चालाई मैले भविष्य बनाउनु पर्छ। म बाउ हो। मेरो श्रीमतीले मैले 4-4 वर्षसम्म एक सुख नदिए नि, यो बच्चाहरूलाई नदिए नि, यो बच्चालाई केयर गरेर यो श्रीमतीले मलाई मेरो गल्तीबाट स्वीकारेर उसैको बनायो, मलाई स्वीकार्यो भन्ने त्यो सोच्यो तपाईँले? सोचेन। यसले के गर्न सक्छ, तैँले के गर्छ, जा जा जाने जाऊ, जुन ठाउँमा लड्ने लड, म नि गर्छु भन्नु भएको छ नि त मलाई होइन? धाक त तपाईँले त्यस्तो दिनु भएको छ हो कि होइन?
मैले त्यस्तो कहाँ दिएँ त? तिमीले पनि त घरमा सही ढङ्गमा बस्नु पऱ्यो नि त।
भने नि त सरहरूले त्यत्रो बोलाउँदाखेरि किन आएन? मैले तपाईँलाई म जिल्ला अदालत जान्छु भन्दा किन जाने त? खुरुक्क मेरो घरमा आऊ, मेरो घरमा दिवस हुन्छ भन्ने कुरा चाहिँ कहाँ छ? कुन चाहिँ नियममा छ त्यो? कुन चाहिँ नियममा छ भन्नु?
मैले तिमीलाई मेरो घरमा आऊ दिवस भने तिमीलाई मैले घरमा बोलाएको कारण के सल्लाह त गर्नु पऱ्यो नि त।
भन्नु न, गल्ती मेरो कि तपाईँको?
सल्लाह यहाँ सुन्नु है बहिनी, यहाँ सुन्नु है बहिनी, यहाँ सुन्नु है।
तपाईँले मैले के चाहिँ गरेँ ल?
उहाँले भनेको पनि ठिक कुरा हो है। उहाँले सल्लाह गर्नु कि बोलाएको हो कि सल्लाह पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर सर, हजुर
उहाँले भनेको पनि ठिक हो, उहाँले भनेको पनि ठिक हो।
हजुर सर।
बा सल्लाह गर्नको लागि बोलाएको हो कि अब सल्लाह गरेर अब चाहिँ अब तपाईँले पाउने अधिकार दिएर डिभोर्स गर्नु खोजेको हो कि त्यो पनि हुन्छ। सरसल्लाह बेगर हुँदैन कुरा भनेको होइन, सरसल्लाहमा त आउनै पर्छ। अब उहाँको ठाउँमा पनि तपाईँको ठाउँमा पनि त्यहाँनिर चाहिँ छरछिमेकीहरूदेखि लिएर त्यहाँका अध्यक्ष सचिवहरू आउनुहुन्छ होला होइन, सरसल्लाह हुन्छ होला। त्यो सरसल्लाह बेगर त हुँदैन काम चाहिँ है, त्यो पनि तपाईँलाई जानकारी गराएँ।
हजुर हजुर।
हुन्छ सर, यहाँ सुन्नु न सर, उहाँले चाहिँ यसरी नै छलिरहेछ, उहाँले ढाँटिरहेको हो। हिजो नै भनिसकेको छ उहाँ सरहरूले के भन्नु छ, अब केसहरू केही चलेको छैन, बस यहाँ कुराकानी दुईजनाको चाहिँ के रहेछ, हामी दुई पक्षको कुरा सुनेर चाहिँ मेलमिलाप हुन्छ कि के हुन्छ, अब श्रीमतीले के भन्छ, श्रीमानले के भन्छ, को कसको के के गल्ती छ आउनु भनेर चाहिँ उहाँलाई हामीले बोलाएको। उहाँले भन्नुभयो कि म आउँदै आउँदिनँ, म के अरे दिवस तँलाई चाहिएको होला, तँलाई दिवस घरमा दिन्छु, मेरो घरमा आऊ त खुरुक्क, अरू दायाँ बायाँ म हिँड्दिनँ भन्नुभएको हो सर।
ओ यहाँ सुन्नुहोस् है, अब तपाईँले पनि त्यस्तो धम्की र त्यस्तो खालको कुरा नगर्नु सर। तपाईँले पनि कसरी मिल्ने, श्रीमतीसँग कसरी समस्याको समाधान हुन्छ होइन, त्यो सोच्नु होला। अनि सरलाई म सोध्न चाहेँ है सर, तपाईँलाई एकछिन बहिनी एकछिन नबोल्नुहोस् तपाईँ।
हजुर हजुर,
अब के गर्ने तपाईँ जेठी र कान्छीलाई अँगालेर सँगालेर दुईजना नै राख्ने हो त?
मैले त खोजेको त्यही हो सर, अब उसले त मान्छै मान्दैन।
के छ बहिनी, तपाईँलाई त अँगालेर सँगालेर राख्ने नै विचार रहेछ नि त श्रीमानले त।
पहिला भेट्नु पर्यो सर, म उसको सामु उनीहरू दुईजना सामु म बोल्छु, मेरो पक्षबाट र उसको पक्षबाटको मान्छे को रहेछ उसले ल्याओस् होइन सर। मेरो नि मेरो दाइ भाइ, मेरो अब बाउ आमा छ, मेरो बाउ आमा मेरो दाइ भाइ म नि ल्याउँछु, उहाँको नि ल्याओस्। अब दुई पक्षको समाजले अब के भन्ने रहेछ, त्यो कानुन के रहेछ त्यो अनुसार चल्ने हो सर।
एकदमै जायज कुरा, एकदमै राम्रो कुरा बहिनीको पनि। र सरलाई के भन्न चाहेँ भने अब मिडियामा आइसकेको कुरा हो, तपाईँ लुकेर चाहिँ म यत्तिकै चाहिँ चल्छ मेरो जीवन, यत्तिकै म चलाउँछु भनेर नसोच्नु होला, किनकि हामीले 40-45 वर्ष हराएका मान्छेहरूलाई खोजेर ल्याएका छौँ होइन।
हजुर हजुर
त्यस कारणले लुकेर छुपेर नबस्नु होला।
हजुर हजुर
हामी एकैछिनमा तपाईँ भएको ठाउँमा हामी कोठामै बिहानको राति भालेको डाकमै आउनेछौँ होइन,
हजुर
आइपुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अबदेखि नढाँट्नु होला। र अर्को कुरा के हो भने जुन अहिले तपाईँले कान्छी ल्याउनु भएको छ होइन, उहाँ त कन्या केटी होइन होला कि कन्या केटी हो?
हजुर हजुर, कन्ने केटी हो सर।
होइन, यो चाहिँ मिडियामा आइसकेको कुरा हो। भोलि उसको पनि श्रीमान छ भने झन् साह्रो चाहिँ गोलमाल हुन्छ होइन।
हजुर, छैन छैन, कन्ने केटी हो।
कन्या केटी भेट्नुभयो तपाईँले है?
हजुर हजुर
आमा, दुईजना नानी होइन उतापट्टि,
हजुर हजुर,
कसरी पत्ता आयो तपाईँलाई हौ कन्या केटीले?
बताउ त पताइहाल्छ।
जिन्दगी रमाइलो छ है, हाँसो आउँछ कहिले हाँसो कहिले आँसु, मजा छ नि जिन्दगी होइन। बिहे गर्दै हिँड्नु पाइराख्नु भएको छ होइन। अब श्रीमती ज्यामी काम गरेर गुजारा चलाइरहेको छ, छोराछोरी हेरिरहेको छ होइन।
हजुर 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 हजुर,
योभन्दा खुसी त केही पनि होइन जस्तो लाग्छ होला तपाईँलाई आफ्नो जीवनमा होइन?
त्यस्तो होइन सर, अब उसलाई चाहिँ मैले के भन्ने, उहाँले कुरो सुन्नु भएको छ होला होइन सर?
हजुर हजुर, होइन, जे भए पनि तपाईँले समस्याको समाधान चाहिँ गर्नु पर्यो। श्रीमतीले अब तपाईँको त एउटा कानुनी रूपमै चाहिँ श्रीमतीले चाहिँ कानुनी रूपमै विवाह भएको हो भन्ने कानुनले नै जनाउँछ, किनकि बच्चा पनि रहेछ, बिहे दर्ता पनि रहेछ होइन।
हजुर सर, सबै छ।
अब श्रीमतीको चाहना चाहिँ के हो भन्नुहोस् बहिनी, तपाईँको चाहना?
मेरो चाहना त्यही हो सर, अब दुईटा बच्चा छ होइन, दुईटा बच्चा त्यसले पढाइ लेखाइ अब हुर्काउने बढाउने ब्यादनसम्म त्यसले हेरिदिनु पर्छ होइन।
हजुर,
अनि म कानुनी हिसाबमा जाँदाखेरि म मिलेर बस्ने छैन सर, र कानुनमा के छ त्यो मलाई पाउनु पर्छ र अरू कुरा चाहिँ मलाई
पाउने अधिकार दिनु पर्यो भन्नु खोजेको तपाईँले।
हजुर मलाई अधिकार चाहियो, त्यही हो सर।
अनि अब श्रीमानलाई चटक्कै बिर्सिने त तपाईँले पनि?
भेटेपछि त अब माया हुन्छ या के हुन्छ त सर, अब भेटेपछि त्यतिखेर हुन्छ नि त, त्यो त अब बिर्सेन र नबिर्सेन त अब उसले उहाँले त अब गुण गर्नुभएछ या बैगुण गर्नुभएछ त अब भेटेपछि सामु सामु कुरा भएपछि चाहिँ हाम्रो त्यतिखेरै हुन्छ नि त सर। अब माया गर्नुपर्छ या के गर्नुपर्छ त, त्यो मिलेर बस्नुपर्छ के गर्नुपर्छ त्यो त्यतिखेरै हुन्छ सर।
सर यही कुरा छ तपाईँको श्रीमतीको होइन। तपाईँको अर्को कुरा सोध्न चाहे, तपाईँको अहिलेको कान्छी श्रीमतीले चाहिँ थाहा छ कि छैन मेरो तपाईँको जेठी श्रीमती छ भनेर?
पछि थाहा भएको बिहे गरेर।
आमामामामा, कस्तो ढाँटिदिनु भएछ है कन्या केटा भनेर, 10 कन्या भनेर ढाँट्नु भयो के हो?
भनेर
त्यस्तो त होइन सर, अब मैले चाहिँ के भन्नु,
अनि होइन होइन, यहाँ सुन्नु न, यो चाहिँ म तपाईँलाई सोध्न चाहेँ, तपाईँको चाहिँ कान्छी श्रीमतीले चाहिँ पहिला चाहिँ कसरी थाहा भएन त?
हजुर, मैले बिहे गरेर पछि थाहा भयो।
अन्त तपाईँले त केही न केही त त्यहाँनिर लुकाउनु भयो कुरा त, म कन्या केटा नै हो भनेर भन्नुभयो होला होइन?
त्यस्तो भनेको होइन सर, त्यस्तो भनेको छैन मैले।
कसो भन्नुभयो?
बिहे गर्ने भने बिहे गरेँ। मैले चाहिँ अब एउटा कुरा चाहिँ ढाडेको हो, मैले बिहे गरेको छैन भनेर चाहिँ भनेको होइन।
प्रष्ट भन्नुहोस्, एउटा तपाईँ तामाङको छोरा हो, प्रष्ट भन्नुहोस् ल।
बिहे गरेको छैन भने।
त्यही त सर, बिहे गरेको छैन भनेर बिहे गरेको हो होइन।
आमामामामामा, जीवनमा यसरी, जिन्दगीमा यसरी होइन चाहिँ ढाँट्नु त नहुने हो होइन। तपाईँको अब एउटा कन्या केटीलाई चाहिँ बिगार्नु भएछ नि तपाईँले। अनि
त्यस्तो हो कि यस्तो यहाँ सुन्नु न सर।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, अलिकति तपाईँको कुरा काटिहालेँ, एकछिन बहिनी नबोल्नु होला, अलिकति तपाईँको कुरा काटिहालेँ होइन, तपाईँ नरिसाउनु होला।
हजुर
कसैको श्रीमानको मृत्यु भएको होइन, त्यो भन्छ नि नेपाली ठेट भाषामा चाहिँ के भन्छ, विदुईहरू त्यस्तोहरू भएको भए त ठिकै हुन्थ्यो, धर्म पनि हुन्थ्यो होइन।
हजुर,
तर कन्या केटी चाहिँ बिगार्नु भएर यो त अधर्म भयो नि सर। हो कि के लाग्छ तपाईँलाई?
मैले यसरी
धर्म गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो त धर्म कर्म त अब सर त्यतिखेर अब के भयो भयो होइन।
जोसमा होइन, होस पुगेन।
हजुर सर, अनि मैले यसरी बिहे पनि नगरिदिएको सर, पहिल्यैदेखि नै सँग गर्ने अनि त्यो घृणा गर्ने, जस्तै हाम्रो हुन्छ नि आफू बस्ने घरलाई
को चाहिँ सर?
मेरो जेठी बुढीले के
ओ घृणा गर्ने तपाईँलाई?
हजुर आफू बस्ने घरलाई तपाईँको चान्डान्डा के अरे त्यो आर्यघाट भन्ने त्यस्तो भन्ने आगो लगाइदिनु भन्ने सर, अनि त्यस्तो पनि हुन्छ त।
आगो लगाइदिने के, आगोमा चाहिँ केमा लाउने अरे?
घरमा आगो लगाइदिने रे के के गर्ने रे भन्छ उसले।
होइन, त्यो सानोतिनो आफ्नो श्रीमान श्रीमतीमा सानोतिनो झगडा त भइहाल्छ, त्यो त्यस्तोमा अब आफूले नै सम्हालेर राख्नुपर्ने हुन्छ होइन। त्यो सानोतिनो झगडा त हुन्छ नि हौ सर, परिवारमा सानोतिनो झगडा त त्यतिसम्म, त्यति भन्दैमा चाहिँ तपाईँले त्यसरी कान्छी लिएर चाहिँ हिँड्नु नपर्ने हो। कन्या केटीलाई चाहिँ म कन्या केटा हो नभन्नुपर्ने हो सर। अलिकति हाम्रो नजरबाट, हाम्रो देखाइमा, हाम्रो हेराइमा चाहिँ अलिकति नराम्रो हो कि जस्तो भयो।
त्यही त अब गल्ती भएपछि नराम्रो भइहाल्छ नि सर।
गल्ती चाहिँ गर्नै भएको हो सर तपाईँले अलिकति चाहिँ होइन।
हजुर हजुर,
त्यसरी चाहिँ अब तपाईँले अब बिगार्नु भएछ नि त हो कन्या केटी होइन। उसकोले पनि बा कन्या केटासँग पछि गएर विवाह गर्थ्यो कि होइन।
गर्थ्यो होला नि त सर।
अब त्यता पनि अब तपाईँ त दोधारमा पर्नुभयो त, दोधारमा पर्नुभयो तपाईँ। अब जेठीलाई छोडौँ भने पहिलो माया, कान्छीलाई छोडौँ भने भविष्य बिगारिदिनु भयो होइन।
हजुर हजुर,
के कसो गरेर मिलाउँ यो, लु सल्लाह गरौँ। यहाँनिर तपाईँको श्रीमतीले पनि सुनिराख्नु भएको छ।
मैले भनेको अब दुईजना मिलेर बस्ने राख्ने भनेको त्यति हो, त्योभन्दा बढी चाहिँ अब मैले के भन्नु।
ओ लु सुन्नुभयो, दुईजनै चाहिँ मिलाएर राख्ने सोच रहेछ उहाँको जीवनमा। दुईवटा लेखिएको कि तपाईँको भाग्यमा कि कसो लाग्छ तपाईँलाई सर?
त्यही त होला सर, अब बिहे नगर्दा गरिहाल्यो त दुईजना मिलेर बसेको झन् राम्रो होला।
राम्रो होला है।
हजुर
तपाईँको शब्दहरू तपाईँको चाहिँ यसो सुन्दाखेरि तपाईँ पनि सोझै जस्तो लाग्न लाग्छ तपाईँलाई। सिस्टर, तपाईँलाई तपाईँको श्रीमतीलाई सोधेँ, कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई श्रीमानले पहिला? तपाईँलाई
हजुर सर।
तपाईँको श्रीमानको बोली अलिकति ढाँटेर चाहिँ कन्याकेटीलाई बिगारेछ होइन,
हजुर।
कन्या केटा हुँ भनेर चाहिँ भर्खरको तरुनीलाई बिहे नभएको कन्याकेटीलाई बिगारेछ। उहाँले गल्ती महसुस गर्नुभयो, मैले गल्ती गरेँ त्यो चाहिँ कन्याकेटी बिगारेँ भनेर भन्नुभयो, हो कि होइन सर?
हजुर हजुर,
कन्याकेटी त बिगारिहालेछ, तर तपाईँको श्रीमानको स्वर सुन्दा र तपाईँको पनि स्वर सुनियो, तपाईँको फेस पनि देखियो हामीले भिडियो कलमा, र तपाईँहरू दुईजनै सोझो सोझी जस्तो लाग्छ मेरो देखाइमा। र अब श्रीमानले गल्ती गरिहाले, दुईजनै अँगालेर सँगालेर म राख्छु भन्दै हुनुहुन्छ, के लाग्छ हौ कि तपाईँले एकचोटिको लागि माफ दिनुहुन्छ कि? तर आफ्नो आफ्नो विचार हो, मैले चाहिँ माफ दिनु भन्दैमा हुँदैन होइन, तपाईँहरूको विचार हो, के छ लु भन्नुहोस्।
होइन सर, मैले न माफ नदिएको होइन, उहाँलाई मैले माफ दिएको, टाइम नदिएको होइन सर, मैले टाइम दिएको। किनकि 6 महिनाको बच्चा हुँदा उहाँले चोलुमा काम गर्ने मान्छे, काममा गएको मान्छे 6 महिनाको बच्चा हुँदाखेरि 4 वर्षसम्म एक सुगा नदुइँदा मैले उहाँको घरमा बस्दा उहाँले अहिले के भन्नुभएको छ, घर जलाउँछु भने। मैले त्यो भनेको होइन सर, सोह्र आना उहाँको चाहिँ गलत बोलिरहेछ। उहाँको श्रीमानलाई थाहा छ, उहाँलाई उहाँ कहिले ल्याएको श्रीमतीलाई नि थाहा छ यो विवाहित केटा हो भनेर।
कन्फर्म थाहा छ सर। उहाँ अहिले उहाँको त्यो श्रीमती मरेको छैन, जिउँदै छ।
होइन, उहाँलाई होइन होइन उहाँलाई थाहा छैन होला कहाँ कन्या, यहाँ सुन्नु, उहाँलाई थाहा छैन होला, त्यो चाहिँ नभन्नु।
उहाँको आफन्तदेखि चाहिँ उहाँलाई मेरो श्रीमतीले चाहिँ
कहाँ चाहिँ दुईजनाको बच्चासँग भर्खरको कन्या केटी आउँछ हौ
उहाँले स्योर ढाँटेको हो सर।
कि? यहाँ सुन्नु सुन्नु, तपाईँलाई म सोध्छु, तपाईँको श्रीमान
उहाँले ढाँटेर चाहिँ भन्नुभएको त्यो केटीलाई कन्फर्म थाहा छ, दुईटा बच्चा छ भन्ने, बच्चाको बाउ भन्ने थाहा छ, जानी जानी चाहिँ आउनु भएको हो उहाँले।
यहाँ सुन्नु, एकछिन बहिनी,
र उहाँले नि बुझेर मेरो घरमा अब यस्तो छ भनेर चाहिँ उहाँले ल्याएको हो सर।
होइन होइन, जानी जानी आउँदैन, भर्खरको कन्या केटी जानी जानी आउँदैन। म तपाईँलाई सोध्न चाहेँ कि तपाईँको ह्यान्डसम होइन, ए तपाईँको श्रीमान एकदमै ह्यान्डसम हुनु पर्यो भने चाहिँ आउँछ। ह्यान्डसम थियो तपाईँको श्रीमान? कतिको ह्यान्डसम छ तपाईँको श्रीमान?
त्यो त उहाँलाई सोध्नु सर, ह्यान्डसम हो कि या कस्तो हो त्यो त उहाँलाई थाहा छ, मलाई थाहा छैन।
ल कतिको ह्यान्डसम हुनुहुन्छ सर तपाईँ?
कहाँ ह्यान्डसम हुनु सर, ह्यान्डसम भएको झन् अर्को पनि आउँथ्यो होला नि।
अनि कन्या केटी चाहिँ अनि यस्तो चाहिँ तपाईँले पट्याउनु भयो, अनि कसरी ह्यान्डसम नभइकन त पटिएन होला।
त्यही त सर, अब मैले भनिसकेँ नि त सर, अब जे गर्दा गल्ती गरिसक्यो होइन,
हजुर
अब दुईजना मिलेर बस्ने भने बस्नेको हो, मैले चाहिँ त्यो भनेको राम्रो होला भनेको होइन।
हजुर हजुर।
अब ऊ बस्दैन भने उसले अब के के भन्दो रहेछ, अब त्यो सुन्नु पऱ्यो त्यसो भए।
अब यस्तो हुन्छ नि त, अब दुईजना उहाँ पनि अब दुईजना बिहे गरेर राख्दा पनि कस्तो हुन्छ भने अब कानुनले पनि दिँदैन होइन। भोलि गएर तपाईँहरूको अब घरमा पनि अब जेठी श्रीमती तपाईँ सुत्ने कि कान्छी श्रीमती तपाईँसँग सुत्ने हुन्छ, यसमा त हरेक कुरामा प्रब्लम आउँछ क्या। अब जेठीसँग जानुभयो भने कान्छीको आँखा अँध्यारो, मुख अँध्यारो होइन।
हजुर
अब कान्छीसँग जानुभयो भने जेठीको मुख अँध्यारो, त्यसमै झगडा हुन्छ, अनुहार अँध्यारो।
हजुर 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 हजुर
र
त्यो होइन सर, म मिलेर बस्दिनँ भनिहालेँ नि त सर मैले बारम्बार। उहाँसँग म मिलेर बस्न सकिँदैन। मैले उहाँलाई जे गर्नु अब मैले गल्ती गरेँ नि नगरे नि उहाँले मैले स्वीकारेको हो। उहाँले अब बुझ्दै बुझ्दैन भनेदेखि म किन बस्ने, म बस्दिनँ सर। बस उहाँ चाहिँ मलाई आएर म बस्दिनँ, उहाँ उहीसँग बसोस्, मलाई कुनै मतलब छैन। बस बच्चालाई मलाई लेखाउने पढाउने हुर्काउने बढाउनेदेखिको खर्च चाहियो र उहाँले कान्छी ल्याउनु भएको छ, त्यो अब जेठीलाई के दिनुपर्छ, कानुनले के छ त्यो कानुनी हिसाबमा चल्ने हो सर। मिल्नेको कुरो चाहिँ हुँदैन सर, मदेखि एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। कि म आफै मर्छु, म आफै आत्महत्या गरेर मर्छु, होइन भने त्यो म मिलेर चाहिँ बस्न सकिँदैन सर, म बस्दिनँ।
ल सर, अब तपाईँको प्रेमले गर्दाखेरि, लभले गर्दाखेरि आज तपाईँको टाउकोमा ठुलो बारी आइपर्यो। अब कमाउँदै दिनुपर्ने भयो, छोराछोरीलाई पढाउनु पर्ने भयो।
हजुर हजुर
अब यसमा के सहमति हुनुहुन्छ?
हजुर हजुर। अब आफ्नो बच्चा
अनि उहाँलाई सर एकछिन, उहाँलाई मैले 4 वर्षमा भेटेर उहाँलाई के भने कि ठिक छ तपाईँ बाहिर गएको ऋण तिरेको छैन रहेछ, म आफै तिर्छु भनेर म विदेश छिर्यो। उहाँले नि म 2-3 महिना ट्राई गर्छु, म नि जान्छु बाहिर, तिमी जाऊ भन्ने कुरो गर्यो। त्यस्तै सल्लाहले म बाहिर छिर्यो। म बाहिर छिरेदेखि उहाँले मलाई फेसबुकमा के अरे ब्लग हान्नुभयो, नम्बरमा ब्लग हान्नुभयो, सबैतिर चाहिँ उहाँले ब्लग हान्नुभयो।
हाने तिमी आफैले हानेको थियो।
ब्लग हानेपछि अनि मैले उहाँको दाइ भाइसँग चाहिँ म कन्ट्याक्टमा थियो। उहाँको भाइले यस्तो त दाइ त घरमा आएको छैन, हामीसँग फोन कन्ट्याक्ट छैन भन्नुभयो। उहाँको सन्तानले मलाई कुनैले नै राम्रो मुखले भने नि छैन सर, राम्रो नि गरेको छैन। उहाँको घरको फ्यामिलीबाट नि म एकदम घृणा नै गरिरहेको हो सर, र उहाँले नि नराम्रै गरिरहेको हो। अनि मैले बच्चा 4 वर्षमा भेट्दाखेरि उहाँलाई नै जिम्मा राखेर घरमा राखेर म यो दुईटा बच्चालाई खर्च दिन्छु र तपाईँ बाहिर जाने ऋण तिरेको छैन रहेछ, म आफै तिर्छु भनेर गएको। उहाँले हुन्छ भनेर चाहिँ 16 दिनसम्म घरमा बस्नु भयो अरे। अनि त्यहाँदेखि उहाँ हेटौँडामा काममा जानु भएछ सर। अनि बच्चालाई खाना नि छैन, लाउन नि छैन। मलाई टोल छिमेकीको मान्छेले चाहिँ अब विदेशमा के भन्नुभयो कि सर, अनि सर त्यो के अरे उहाँको टोल छिमेकीको मान्छेले चाहिँ मलाई बहिनी यहाँ बच्चाको बिजोग छ, खर्च छैन, बच्चा जाडोमा कपडा छैन, चप्पल छैन भनेर मलाई बारम्बार कल गर्यो।
मैले यहाँ सुन,
अनि उहाँको भाइको
यो कुरा नबनाऊ ल, कुरा नबनाऊ, त्यो मैले दिएकै हो।
चेकमा चाहिँ मैले 10 उहाँलाई पनि मैले 5000 रुपियाँ हालिदिएको। त्यो उहाँले एक त्यो बच्चालाई खर्च नि दिएको छैन, केही दिएको छैन, लस्टै बिजोग गरेर कपडाहरू सबै चेन मैले लगाएको त्यो च्यातेकै कपडामा चाहिँ मेरो माइतीमा मेरो भाइहरूलाई मैले खर्च दिएर चाहिँ भाइहरूलाई निकाल्न लगाएर त्यो बच्चालाई चाहिँ मैले माइतीमा राखेको हो सर। होइन भने त्यो बच्चालाई मैले त्यहाँ राखेको भएर त्यो दुईटा बच्चामा एउटा मरिसक्थ्यो। मैले हिजो अस्ति जाने बेलामा नि हो बहिनी नानी बुहारी यस्तो गरेको हो भनेर चाहिँ उहाँकै सन्तानले भनिरहेछ सर, मलाई बारम्बार टोलको मान्छेले भनिरहेछ।
यहाँ सुन्नु एकछिन, एकछिन बुझिसक्यो कि बुझिसक्यो, एकछिन बुझिसक्यो। सर तपाईँको कान्छी कहाँ हुनुहुन्छ अरे? कान्छीले एकछिन फोन दिनुहोस् त।
हजुर सर।
तपाईँको कान्छीलाई फोन दिनु न,
आन्टी खोइ
कान्छीलाई दिनु त फोन।
न हौ बोल्न।
ल बोल्नु दिनु त एकछिन बहिनी, नबोल्नु न तपाईँ।
पर्यो, पुरा छलफल गर्नु पर्यो हामी।